गर्ने भनेको
अहिले तिम्रो बढाइ आफू पानी आइसक्यो क्या, त्यो यो चाहिँ मिलाउ न पहिला।
हो।
पानी आइसक्यो क्या, साउन्ड सिस्टम मिलाउनु पर्छ।
अब गर्दै जाउँ जति बेलासम्म सकिन्छ। अब साह्रो निकै पानी परेपछि हामी अब के गर्ने, बन्दै गर्नुपर्छ होला। अब यसलाई विश्राम गर्नुहोस्। अब हामी सुरु गर्दैछौँ कपालभाती प्राणायाम। आनन्दसँग नाभिको भागलाई भित्र धक्का दिँदै दुवै नासिकाबाट श्वासलाई बाहिर फाल्ने काम कपालभाती प्राणायाम गर्दै जानुहोस्। कपालभाती मजाले पेटको अङ्गहरू सबै चल्ने गरी श्वासलाई तान्ने कोसिस नगर्नुहोस्। यसमा श्वास केवल बाहिर फाल्नुपर्छ। हाच्छिउँ गरेको जस्तै, खोकी लागे जस्तै गरेर पेटलाई भित्र, श्वास बाहिर। यसले हाम्रो यहाँहरूलाई थाहा भइसकेको छ, यसको सङ्कल्प पनि गरेर आफूभित्र भएका जति पनि रोगहरू छन् ती सबै रोगहरू म श्वाससँगै बाहिर फालिरहेको छु र म स्वस्थ बनिरहेको छु भन्ने सङ्कल्पको साथमा गर्दै जानुहोस् कपालभाती प्राणायाम। कपालभाती जसलाई हामी जीवन साथी भनेर भन्दछौँ, जसरी जीवन साथीले सधैँभरि सुख दुःखमा साथ दिन्छ त्यस्तै गरेर ल गर्दै जानुहोस्। अब समय पनि कति भ्याइन्छ त्यही अनुसारको हामी गर्दैछौँ र यो थोरै थोरै प्राणायाम।
यो उसको बारेमा पनि बताउँदै जान्छु, स्वास्थ्यको बारेमा। एउटा कुरा के ख्याल गरौँ भने हामीले खाना कुरो बुझ्नुभयो नि, एक भाग अन्न, दुई भाग पानी, तीन भाग काम गर्ने, चार भाग हाँस्ने, खुसी रहने। खुसी जति भर्न सकौँ हामीले, हामीसँग स्टक रहेको खुसी अर्कालाई दिन सक्छौँ, छैन भने हामीले दुःख दिउँ भने अर्काले के देला फेरि फर्काउँदा दुःखै दिन्छ, सुख दिउँ भने सुखै फर्काइदिन्छ फेरि। त्यसो हुँदाखेरि हामीसँग स्टक छैन, खुसी छैन भने निदाएको मान्छेले अर्कालाई उठाउन सक्दैन। यसो हुँदाखेरि हामीले खुसी रहनु पर्यो, धेरै एकदम खुसी, मस्त रहने, काममा व्यस्त, मनमा मस्त। कपालभाती गर्दै जानुहोला। कपालभाती एकदमसँग आराम लाग्दैन होइन? थाहा छ कतिजनालाई? हात खडा गर्नुहोस् त, बबुल भन्ने थाहा छैन। बबुल भनेको यो तपाईँहरूलाई कहाँ देखाउँछु भने झुम्कादेखि पश्चिमतिर जो जानुहुन्छ दाहिने बायाँ काँडाको रुख हुन्छ, त्यो काँडा जस्तो रुख हुन्छ, पहेँलो हुन्छ यो। त्यसको बोक्रा 100 ग्राम, 50 ग्राम ल्वाङ हालेर पिठो बनाएर अब त्यसमा सक्नुहुन्छ भने 100 ग्राम जति बोझो पनि लगाइदिनुहोस्, बोके टिमुर लगाइदिनुहोस्, त्रिफला लगाइदिनुहोस्, अरू राम्रो हुन्छ। बेलुका सुत्ने बेलामा तपाईँहरूले त्यो धुलोलाई मजाले अम्लाले माडी माडिकन सबै गिजामा दाँतमा लगाउनु, 4-5 मिनटसम्म मुखमै राख्नु, त्यस पछाडि ब्रुसले मजाले फ्याँकिदिनु। जिन्दगीमा दाँत दुख्ने समस्या कहीँ फेरि बाँकी हामी अर्को टाइम गरौँला। ओम। यो आल्मुनियमका भाँडाहरू जस्तो प्रेसर कुकर छ, राइस कुकर छ, सबै त्यसैको दर्जा पर्छन्, त्यो तपाईँहरूले निकालिदिनुहोस्। पहिला नम्बर अब केमा खाने त भन्दा अहिले विज्ञानले के देखायो त भन्दाखेरि जो पोषक तत्त्व अन्नमा हुन्छ त्यो पोषक तत्त्व 100% रहने के रहेछ भन्दाखेरिमा माटाको भाँडा, माटाको भाँडामा पकाएको खानेकुराहरू 100% त्यहाँ तिम्रो।
सरलाई अघि मैले स्ट्यान्ड दिएको थिएँ नि, स्ट्यान्ड दिएको थिएँ नि एउटा सानो।